हुनको लागि हाम्रा
ओहो, ल हेड कुक हाम्रो
हृदयदेखि नै धन्यवाद।
पनि यहाँबाट बाहिरिँदै हुनुहुन्छ साथीहरू। झोला यसरी चाहिँ घोडामा लगाएर चाहिँ नि यति बेला यहाँबाट बाहिरिँदै हुनुहुन्छ भनेदेखि यति बेला।
यहाँहरूको तर्फबाट केही आफ्नो अभिव्यक्ति राख्न
नै हामी फेरि क्षमा गरेर हाम्रो धन दाई।
म नवीन राईको तर्फबाट हामीले हर्कवादलाई अँगाल्दै, हर्कवादको सिद्धान्तलाई फलो गर्दै श्रमदानमा जोडिरहँदा हामीले थुप्रै खाले श्रमदानहरू गर्दै गर्दै आएका छौँ। जुन ठाउँबाट तपाईँ हामी जोड्यौँ यो श्रमदानमा, श्रम संस्कृतिमा हामीले विभिन्न किसिमका श्रमदानहरू गर्दै गर्दै आएका छौँ। जस्तो कि बाटो बनाउने, कुलो खन्ने, कसैको घर बनाइदिने, खानेपानीको पाइपहरू बिछ्याउने, ढल नालीहरू सफा गर्ने जस्ता विभिन्न किसिमका श्रमदानहरू गर्दै गर्दै आएका छौँ। तथापि आज हामी यो दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 डुमलिङ स्थित बन्दै गरेको ऐतिहासिक झोलुङ्गे पुल निर्माणमा तपाईँ हामी श्रमदान गर्ने एउटा महत्त्वपूर्ण अवसर पाएका छौँ। यो अवसर सिर्जना गरिदिनु हुने हाम्रा श्रमपिता श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई तपाईँ हामीले जोरदार तालीको साथ उहाँलाई धन्यवाद र सम्मान गर्नुपर्छ जस्तो लाग्छ। हो, पक्कै पनि उहाँले यो अवसर सिर्जना नगरिदिनु भएको भए, उहाँले आफ्नो भिजनहरू, उहाँले आफ्नो योजना चाहिँ प्रस्तुत नगरिदिनु भएको थियो भए आज तपाईँ हामी यो ऐतिहासिक पुल निर्माण गर्ने अवसरमा पक्कै पनि जुट्ने अवसर मिल्दैन थियो। त्यो कारणले पनि तपाईँ हामीले पक्कै पनि उहाँलाई धन्यवाद दिनैपर्छ। र हामीले यो पुल निर्माण गर्ने श्रमदानमा चाहिँ आज ठ्याक्कै 30 दिन भएछ हाम्रो माननीयज्यूले चाहिँ यो शिलान्यास गर्नुभएको, चैत 24 गते शिलान्यास गर्नुभएको थियो। आज ठ्याक्कै वैशाख 24 गते एक महिना भयो। एक महिनाको समय अवधिभित्र एक दिन वैशाख 1 गते छुट्टी भयो नयाँ वर्षको दिन। त्यसपछि लगातार तपाईँ हामी श्रमदाता र जति जो जति भेला भयौँ, क्रमशः क्रमिक रूपमा हामी लागिरह्यौँ। हाम्रा फिल्ड मेनेजर धन ओनेम दाईको नेतृत्वमा उहाँ एकदमै हार्ड वर्कर, एकदमै स्ट्रङ श्रमदाता, अगुवाई श्रमदाता हुनुहुन्छ। उहाँको नेतृत्वमा जस्तो पुल वारिपट्टि बेस खन्ने क्रममा चाहिँ ठुलो ढुङ्गा एउटा निस्कियो। त्यो ढुङ्गालाई चाहिँ श्रमदाताहरूले नै हातैले फोर्ने फुटाउने कोसिस पनि गरियो। तथापि त्यो चाहिँ सम्भव नभइसकेपछि हामी निर्धारित समयभन्दा 10-12 दिन डिले भइसकेको थियौँ, ब्याक भइसकेको थियौँ। त्यो कारणले पनि धनदाई लगायतका हाम्रै टिमले चाहिँ, एउटा म्यानेजमेन्ट टिमले चाहिँ अब त्यो ढुङ्गालाई चाहिँ मेसिनले फोर्नुपर्छ, मेसिनद्वारा फोर्नुपर्छ भन्ने निर्णय गरिसकेपछि धनदाई र म नै मेसिन किन्न गएर ल्याएर त्यो ढुङ्गालाई पनि अहिले धनदाईकै नेतृत्वमा त्यो ढुङ्गा लगभग लगभग फोरिसक्ने क्रम जारी छ। होइन दाइमा कति बाँकी छ? आज सक्छ, यो खुसीको कुरा हो। यो एकदमै ठुलो चुनौतीको विषय थियो, एकदमै ठुलो चुनौतीको विषय थियो। र यसरी नै उहाँले उहाँको आफ्नो नेतृत्वमा चाहिँ यो श्रमदानलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। त्यो कारणले उहाँलाई धन ओनेम दाईलाई पनि हामी सबैले ताली बजाएर धन्यवाद दिनुपर्छ। र यसरी एक महिनाको अन्तरमा चाहिँ विभिन्न जिल्लाबाट श्रमदाताहरू जोडिने छुटिने जोडिने छुटिने क्रम जारी रह्यो। त्यसै क्रममा आज पनि हामी माझबाट 6 जना हाम्रा श्रमदाताज्यूहरू, हाम्रो एडमिन मेनेजर सरोज सर लगायतका टिम 6 जना टिम चाहिँ आज घर जाँदै हुनुहुन्छ। तथापि हाम्रो एडमिन मेनेजर सरोज राई उहाँ चाहिँ आफ्नो विशेष कामले जाँदै हुनुहुन्छ केही समयको लागि। र म यहाँहरूलाई सरसर्ती नाम पढेर सुनाउन चाहन्छु र सबैजना अगाडि आइदिनु होला र उहाँहरूलाई खादा माला लगाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो एक्स सिङ्गापुर आर्मी अर्थात् भोपो सिङ्गापुर आर्मी सोनम थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र म नाम वाचन गर्न गइरहेको छु।
धन्दै
सरोज राईज्यू,
ल यहाँका एडमिन हुनुहुन्छ उहाँ।
त्यसै गरी सुजिता राईज्यू, सबैजना अगाडि आइदिनु होला, अगाडि नाम भन्नु पर्छ अगाडि।
ल
र त्यसै गरी रुपेश केसी
हेड कुक भने आजदेखि हेड कुक
ज्यू हेड कुक, बलबहादुर लिम्बूज्यू,
दार्चुलाबाट बाहिरिँदै हुनुहुन्छ।
यामबहादुर विश्वकर्माज्यू, कृष्ण सारो मगरज्यू, उहाँहरू 6 जना आज हामी माझबाट आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ र उहाँहरूलाई खादा
ल
ल है,
लगाएर उच्च सम्मान गरिदिनु हुनको लागि हाम्रा अगुवा श्रमदाता
ल शुभ यात्रा छ।
हस्, धन्यवाद।
प्रसाद राईज्यूलाई अनुरोध गर्छु।
यहाँदेखि म सुरु गरेँ।
र त्यसै गरी
ल ल, जस्तो भए पनि
फुल लगाएर स्वागत गरिदिनु हुन म अगुवाई हाम्रा सिनियर श्रमदाता धनौनिम दाईलाई हार्दिक अनुरोध गर्दछु।
यो यात्रा सफल रहोस्, सुख रहोस्। हजुरले हातमा लिएर मैले यो तपाईँहरूले ल भाइ, ओहो यहाँ हेर्नु है, यो भाइले चाहिँ भाइ शुभयात्रा, thank you so much.
ल हेड कुक, हाम्रो हेड कुक हुनुहुन्छ उहाँ चाहिँ रुपेश केसी। हजुरहरूलाई यहाँको बसाइ अत्यन्तै सुखमय रहेको थियो
फेरि पनि जोडिनु पर्छ है। ल दाजु
भेट भइहाल्छ नि त हामी।
र साँच्चै साँच्चै मिठो मिठो खानेकुरा पनि खुवाउनु भयो।
र यसरी हामीले दार्चुलाको दुमलिङ स्थित ऐतिहासिक झोलुङ्गे पुल निर्माणमा श्रमदान गर्ने अवसर पाइयो र तपाईँहरूले आफ्नो समय अनुकूल जो जतिले जति दिन श्रमदान गर्नुभयो यहाँहरूलाई पक्कै पनि यहाँहरूले इतिहास रचिसक्नु भएको छ।
असल दाजु शुभयात्रा भाइलाई। ल हो नि, होइन एकदम। ल चिप्लिङ के छ माला लगाइदिनु दाइ, माला लगाइदिनु सबैलाई। खोइ त माला लगाइदिएको।
यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत
तपाईँ पढिदिनु न, तपाईँ लगाइदिनु सबैलाई छिटो।
ल साथीहरू, यति बेला हामी दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को दुमलिङमा छौँ भनेदेखि यति बेला हाम्रा चाहिँ नि सरोज राई
तर्फबाट यो म्यानेजमेन्ट टिमको तर्फबाट।
नम्बरीलाई
ललितपुरको चाहिँ नि उहाँ प्रत्यक्षमा प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो। यति बेला यहाँ लामो समयसम्म दार्चुलाको झोलुङ्गे पुलको एडमिनको रूपमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यति बेला उहाँ चाहिँ पुनः फेरि ललितपुर फर्किँदै हुनुहुन्छ। यति बेला उहाँ लगायतका टिमलाई चाहिँ यति बेला व्यापक रूपमा चाहिँ दुमलिङबाट चाहिँ विदाई कार्यक्रम गरिँदैछ साथीहरू।
र आज हाम्रा 6 जना श्रमदाताज्यूहरू यो ठाउँदेखि आफ्नो गृह जिल्ला होम टाउन जाँदै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई शुभ यात्रा, यात्रा सफल रहोस् भन्न चाहन्छु।
यति बेला खदा माला लगाएर चाहिँ उहाँहरूलाई चाहिँ यहाँबाट विदाई गर्ने काम हुँदैछ साथीहरू।
र तपाईँहरू जो जति जाँदै हुनुहुन्छ आज यहाँहरूको तर्फबाट केही आफ्नो अभिव्यक्ति राख्न चाहनुहुन्छ भने समय तपाईँहरूको लागि छ, बोलिदिनु होला।
म होइन, यसले काम दिइहाल्छु नि म, ठुलो छ है। सबैजनालाई जय श्रमदान, जय माटो। हामी लामो समयदेखि नै यहाँ बसिरहेको छौँ। हाम्रो धन होइन पर्दैन, धन दाई अनि हाम्रो नमरी साबरसँग सँगै बसेर हातेमालो गर्दै एकअर्कामा श्रमदान गर्ने वातावरण बनाइदिनु हुने श्री हर्क साम्पाङज्यूलाई पनि विशेष धन्यवाद। साथै म केही दिनको लागि मात्रै घर लागेको, आफ्नो पारिवारिक समस्याले गर्दाखेरि यति आज 31-32 दिन 22 गते हामी आइपुगेको थियौँ। 22 गते यहाँ आइपुगेर आजसम्म आउँदाखेरि तपाईँहरूसँग तितो मिठो विभिन्न भयो होला।
फिल्म सिटी सगत।
मेरो तर्फबाट तपाईँहरूलाई क्षमा माग्दै होइन, आजको दिनदेखि नै हामी फेरि क्षमा गरेर हाम्रो धन दाई हाम्रो यता सेकेन्ड नम्बरी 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 भनेर जिस्काउनुहुन्छ होइन, नवीन सरहरूसँग गर्दै यहाँसम्म आइयो। सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। साथै अब आउने दिनहरूमा पनि यसरी नै मिलेर एकअर्कामा श्रमदान गर्नुपर्छ र श्रमको अभियान चलाउनुपर्छ भन्दै आजदेखि नै मेरो यो ढोका जुन एडमिन बस्ने रुमको ढोका र एडमिनको पूर्ण हिसाब किताब पनि हाम्रो मनी थेबिङ सर यता
आइदिनु पऱ्यो हजुर।
आउनु नि त, उहाँलाई जिम्मा दिएको छु। म नआइन्जेलसम्म यहाँको केही रेखदेख हेर्नलाई, खाना कसरी बनाउने, अब उहाँले मात्रै नसकेर दुईजनालाई नै जिम्मा दिँदै दाइले पूर्ण रूपमा सबै मेरो कामको जिम्मेवारी लिनुहुन्छ भन्दै म उहाँलाई आजको ताला चाबी चाहिँ अघि नै दिइसकेको छु क्या, फेरि अहिले दिनु पर्थ्यो।
ए अहिले दिनु पर्थ्यो, केही छैन।
म लिएर दिन्छु है त एकैछिन।
ल साथीहरू, यति बेला ताला चाबीसहित यो स्टोर रुमको चाहिँ नि हाम्रो एडमिन सरोज राईले चाहिँ बुझाउँदै हुनुहुन्छ साथीहरू मणि थेगिमज्यूलाई।
यहाँ ताला चाबी छ होइन, अनि यो चाहिँ उहाँलाई म जिम्मा दिँदै उहाँले तपाईँहरूलाई केही समस्या परेमा भन्दै हामी उहाँलाई तालीले स्वागत गर्छौँ।
मैले लिएँ है।
र साथै अब यहाँबाट म आउनु ढिलो छिटो जस्तो समय भए पनि तपाईँहरू फर्किनु भएछ भन्दै पनि तपाईँहरूको नम्बर सबै मैले फोटो खिचेर लगेको छु र मेरो डायरीमा पनि राखेको छु। सबैसँग सम्पर्क रहन्छौँ र त्यहाँ एउटा हाम्रो ग्रुप छ, त्यो ग्रुपमा पनि तपाईँ हामीलाई जोड्ने प्रयास गर्छु। जोडेर हामी एक हुनुपर्छ, सदाबहार एक ढिक्का रहेर श्रम र देश बनाउने हाम्रो यो श्रम सेना भनेर खटिएको छौँ। हामी निरन्तर लागिराख्नुपर्छ भन्ने भन्दै आजको समयमा यो समय र मिठो हिजो धनदाई, नवीन सर, नम्बरीसँग हामी यसरी नै हातेमालो गर्दाखेरि तपाईँहरूसँग जोडिन पाएँ होइन। यो समय बनाउनु भयो, हिजो धरानको टोली नम्बरीले 72जना ल्याउनु भयो, त्यसरी नै हातेमालो गर्दै यसरी नै सदाबार बढौँ भन्ने मेरो सल्लाह सुझावसँगै मेरो यो दुई शब्द बिदा हुन चाहन्छु, अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँहरू के भन्नु?
ल है साथीहरू, यति बेला
सर्वप्रथम सबैलाई नमस्कार।
दार्चुलाबाट चाहिँ नि श्रम गरेर बिदाई हुने क्रममा हुनुहुन्छ उहाँहरू।
श्रमपितालाई धेरै धेरै कोटी कोटी प्रणाम छ। र म चाहिँ नि लामो समय श्रम गर्न नसकेको हुनाले क्षमा प्रार्थी छु सबैसँग, सरहरूसँग। जे जति सके मैले गरेँ, फेरि पनि अर्को श्रमदानमा जोडिने छु। त्यस कारणले गर्दाखेरि कुनै केही त्रुटि भएमा क्षमा दिनुहोला सर। र म जाँदा जाँदै मेरो ब्यागमा एउटा सानो कोसेली रहेछ, म सम्झना स्वरूप प्रसाद सरलाई मैले टक्राउन चाहेँ।
ओहो, के हो यो फेरि?
यो ब्यागमा रहेछ, परेको रहेछ, मैले लिएर आएको होइन।
मन त हामीलाई परे जस्तो छ यो।
यो त हामीलाई नै मन परे जस्तो लाग्यो।
यो चाहिँ नि पेरिस यसो एकचोटि घुम्न गइएको थियो, त्यसको सम्झना थियो।
के गर्नु यार।
मैले
ओहो
होइन मलाई पो।
प्रसाद सरलाई चाहिँ नि
ल
ल ल ल, thank you, धन्यवाद।
तेरिका प्रसाद सर, तपाईँले एकछिन बोक्नु मात्रै मलाई दिनु है भरे चाहिँ।
ल सबैलाई नमस्कार भन्न चाहेँ, धन्यवाद।
ल
जय माटो।
अरू कोही बोल्नुहुन्छ?
अरू कोही छ बोलाउनु?
दाजु,
एकछिन ल, 2 मिनट टाइम लिन्छु ल म। ल सबैलाई गुड मर्निङ, नमस्कार। ल आज फेरि हामी सदा चाहिँ आज एउटा सानो बिदाई कार्यक्रममा छौँ। अब बिदाको कार्यक्रम नै भइसक्यो र 24 गते, चैत 24 गते हामीहरू शिलान्यास भएदेखि हाम्रो धेरै हजारौँ त नभनौँ सौ श्रमदाताहरू आएर आफ्नो पसिनाहरू यहाँनिर सिन्चित गरेर फर्किनु हुँदैछ। र फर्किने क्रममा आज पनि हाम्रो महान श्रमदाताज्यूहरू, अग्रज श्रमदाताज्यूहरू श्रमदानको क्याम्पबाट बिदा भएर जानुहुँदैछ। उहाँहरूलाई हाम्रो श्रमपिता माननीय हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण हाम्रो अगुवा श्रमदाता, महान श्रमदाताज्यूहरूको तर्फबाट हार्दिक धन्यवाद लगायत उहाँहरू आफ्नो घर फर्कनुहुँदैछ। 4 दिनको बाटो नजिक पनि छैन, 2 दिनमा युएस कहाँ कहाँ पुगेर आइन्छ होइन। नेपालको ठाउँमै आउनुलाई चाहिँ 4 दिन लाग्दो रहेछ होइन। यो एउटा हर्कवादको सिद्धान्तले हामीलाई यो पनि एउटा सौभाग्य भन्नुपर्छ। र तपाईँहरूले अब आएर जति दिन हाम्रो एडमिन मेनेजर साहब सरोज नम्बरी, उहाँको मिसेस हाम्रो चेली बहिनी लगायत हाम्रो याम दाई, हाम्रो कृष्ण भाइ, हाम्रो दाजु नामी के भन्छ ए सरी बलबहादुर दाजु होइन। यसै गरी हाम्रो रूपेश भाइ कता जानुभयो? हाम्रो रूपेश भाइ, उहाँहरूले रूपेश भाइ चाहिँ आएदेखि बिना खर्च घरबाट हिँड्नुभएको होइन।
उहाँ अहिले ए यहीँ हुनुहुँदो रहेछ।
सबै श्रमदानको लागि लिफ्ट माग्दै माग्दै यहाँ आएर चाहिँ 1 महिना हामीलाई यहाँ किचनमा खाना मिठो मिठो परिकार खुवाउनु भयो। रात रात नभनी होइन, बिहान निन्द्रामा झिसमिस उठेर खाजा बनाएर हामीलाई खाजा खुवाउनु भयो। उहाँको हात कति डढ्यो होला आगोमा होइन, उहाँलाई पनि एकदमै धन्यवाद। उहाँ पनि फर्किनुहुँदैछ। र यसै गरी हाम्रो स्पेसली सबैलाई छ, बलबहादुर लिम्बू दाजु चाहिँ विदेशमा 26 दिन छुट्टी आउनुभएको, घर उता पूर्व नपुगी सिधा यता श्रमदान क्याम्प आउनुभएको छ। यो पनि एउटा ऐतिहासिक र सम्मान स्यालुट छ। यसै गरी हाम्रो याम दाई, सम्पूर्ण जाने आजको टिमलाई म हाम्रो यता हाम्रो एकजना सरको झनै नाम छुट्याएको छु है, कृष्ण सारू हाम्रो भाइ, युवा जेन्जी जस्तो लाग्छ यता, उहाँ पनि आज फर्किनुहुँदैछ। र फेरि पनि सम्पूर्ण आज फर्किने सम्पूर्ण टिमलाई तपाईँहरूलाई फेरि पनि हाम्रो होल टिमबाट तपाईँहरूलाई हार्दिक धन्यवाद र शुभयात्रा भन्न चाहन्छु। Thank you. जय श्रमदान, जय श्रमदान, जय माटो, जय माटो, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश। ल सबैलाई thank you.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दुमलिङमा छौँ र विशेष गरेर चाहिँ दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदानको लागि हामी विभिन्न ठाउँबाट जोडिएका छौँ। जोडिने क्रममा जोडिँदै पनि गरेका छौँ भनेदेखि यहाँ श्रम गरेर चाहिँ यहाँबाट हामी फर्किने क्रममा पनि छौँ। यति बेला नाम वाचन भइसकेको छ। थुप्रै श्रमदाताहरू चाहिँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ। विशेष गरेर चाहिँ एडमिन मेनेजर सरोज राई, जसले चाहिँ यति बेला यहाँ सबै कुराको चाहिँ ह्यान्डलिङ गरिराख्नु भएको थियो, खाना बस्न हरेक कुराको व्यवस्थापन गरिराख्नु भएको थियो। उहाँ पनि यति बेला यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ अथवा यहाँबाट फर्किँदै हुनुहुन्छ विशेष कामले साथीहरू। र लगायत अन्य श्रमदाताहरू पनि आइराख्नु भएको छ। हामीले सुन्यौँ विदेशबाट सिधै घर नगइकन पनि यति बेला यो श्रमदानको अभियानमा चाहिँ नि उहाँ एकजना सर चाहिँ श्रमदान गर्न आउनु भएको छ भनेदेखि यति बेला उहाँहरूलाई पनि बिदाई गर्ने काम भइसकेको छ।
र मेरो फ्यामिलीभित्र पनि परेको छ, मेरो आफन्तभित्र पनि परेको छ, सुकुम्बासी बस्ती भत्किएको छ, त्यो सुकुम्बासीलाई पनि समेट्नुपर्ने भएको छ। मेरो दाईहरू एकदमै आत्तिएको छ, ताकि उनीहरूको जग्गा जमिन केही नभएकोहरूको घर परेको छ, त्यहाँ सानो जग्गा सुकुम्बासीमा थियो, त्यो भत्किएको छ। त्यो कारणले गर्दाखेरि त्यसको पनि विशेषता गरी जानुपर्ने भएको कारणले गर्दाखेरि हिजो पनि आत्तिएर फोन गरिरहनु भएको थियो, म त बिजोग भएँ, म त अब कहाँ जाने भन्ने खालको उनीहरूले आपत्ति जनाएको कारणले गर्दाखेरि पनि जानुपर्ने भएको छ। एउटा लिड गर्ने मैले भएको कारणले गर्दाखेरि म पुग्नुपर्ने भएको छ। र लगभग लगभग 10-15 दिनपछि म फर्किन्छु। अनि त्यहाँ विभिन्न पार्टीका छलफल पनि गर्नु छ र पारिवारिक समस्याले गर्दाखेरि चाहिँ जाने भएको कारणले गर्दाखेरि सम्पूर्ण दार्चुलावासी र दार्चुलामा आउनुहुने श्रमदाताज्यूहरूलाई पनि मेरो हृदयतर्फबाट सम्झना र माया र एउटा हृदयभरिको फ्रेस बोकेर जाँदैछु होइन। कहिले पनि यो हृदयमा दार्चुला हट्ने छैन र दार्चुलामा श्रम गरेको श्रमिक साथीहरूसँग पनि मेरो सम्बन्ध टुट्ने छैन भन्दै मेरो यात्रा अगाडि बढाउने योजना बनाएको छु। र आउने दिनहरूमा पनि यसरी नै हामी हाम्रो योजनाहरू बनाए भन्दा पनि फरक छ। र हिजो मैले अस्ति पनि भनिहालेँ, चुनाव अगाडि चाहिँ घन्टी छाप, चुपचाप घन्टी छाप छ होइन, चुनावपछि चाहिँ सुकुम्बासी यो बोकेर टाप भनेर मैले अस्ति पनि अभिनय गरेर देखाएको छु होइन। त्यो सुकुम्बासीलाई पनि अलिकति समेट्नुपर्ने भएको कारण मेरो आफन्तभित्र पनि परेको कारणले गर्दाखेरि उहाँहरूले पनि हिजो चुनाव अगाडि चुपचाप घन्टी छाप गरे हो र अहिले चाहिँ टाप भएको कारणले गर्दाखेरि उहाँहरूसँग भेटघाट गर्ने, चाहिँ बोल्ने, भलाकुसारी गर्ने भन्ने योजना लिएर चाहिँ म जाँदैछु। र सम्पूर्णलाई मेरो तर्फबाट माया, प्रेम, सम्झना साथै मिठो यादको साथमा दार्चुलालाई भन्न चाहन्छु, बिदाई हुन चाहन्छु। आउने दिनहरूमा फेरि आउनेछु र उपस्थित हुनेछु। हस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला एडमिन मेनेजर सरोज राई यहाँबाट बाहिरिँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अब रूपेश सर, साह्रै नै मिठो खानेकुरा खुवाउनु भयो तपाईँले होइन, त्यो हामीले कहिले पनि बिर्सिने छैनौँ है।
हजुर सर, नमस्कार। हजुर हजुर हजुर, एकदम धन्यवाद सर।
कस्तो रह्यो त हजुरको यहाँको समग्रमा बसाइ?
एकदम समग्रमा बस्दाखेरि एकदम राम्रो भयो। सबै श्रमदाताहरूसँग नयाँ हाम्रो जति आउनुभयो उहाँसँग होइन एउटा इन्करेज गर्ने मौका पनि पाइयो, भेटघाट राम्रो एउटा समुद्र भयो।
र अब बस्दै गरेको यात्रामा अरू पनि आउँदै हुनुहुन्छ। अब श्रमदाताहरू सबैलाई पाल्नु, नत्र म त लास्टसम्म बस्छु भन्ने एउटा मानसिकता बनाएर आएको थिएँ। अलिकति शरीरको गडबडी, स्वास्थ्यले साथ नदिँदाखेरि पनि फर्किनु पर्ने अवस्था आयो। तर जे जस्तो भए पनि तपाईँको यत्तिका श्रमदाता आइराख्नु भएको छ, सबैलाई मिलेर र यत्रो दिनसम्म खाना खुवाउनु पाएँ मेरो आफ्नो हातले जति जानेको तितो मिठो जे जस्तो भए पनि सबै श्रमदाताहरूलाई एकदम एकगुच्छ धन्यवाद भन्न चाहन्छु सर। त्यही हो, एकदम धन्यवाद तपाईँहरूलाई पनि।
हस् हस्
र एकदम तपाईँहरूले अरूभन्दा नि तपाईँहरू पत्रकारले पनि धेरै दुःख कष्ट गर्नुभएको छ, खाइ नखाइ अरूले खाना पाएन, तपाईँले टाइम टेबलले खाना पाउनु भएको छैन, किनभने तपाईँहरूको अलिकति नेटको प्रब्लमले गर्दाखेरि तपाईँलाई धेरै टाढा जानुपर्छ। त्यसलाई पनि तपाईँहरूले र पनि तपाईँहरूले एकदम राम्रो रिपोर्टिङ गरिदिइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि एकदम धन्यवाद हजुर।
हस् हस् रुपेश सर, धेरै धेरै धन्यवाद। त्यति बेला भने चाहिँ अन्तिम विदाई कार्यक्रममा छौँ साथीहरू, र उक्त यो विदाई कार्यक्रममा चाहिँ नि गीत बजाएर चाहिँ यति बेला उहाँहरू चाहिँ नाचेर छुट्दै हुनुहुन्छ साथीहरू। यही स्थानीय दिदीहरू पनि हामी हेर्दैछौँ यहाँनिर उहाँहरूको विदाई कार्यक्रममा यति बेला उहाँहरू पनि सहभागी हुनुभएको छ। त्यो गाउँमा गाउने फुलहरू फुल्छ गएछले मनमा ल्याए हरियाली फुल्दै गएछले
गुनगुनाउने वैशालु भमरा
यति बेला साथीहरू छुट्टिने बेलामा यति बेला उहाँहरू चाहिँ निकै छमछम नाचेर चाहिँ बिदाई हुने क्रममा हुनुहुन्छ, उहाँहरू छुट्टिँदै हुनुहुन्छ, दिल खोलेर नाचिराख्नु भएको छ साथीहरू। ल है साथीहरू, निकै रमाइलो गीतमा चाहिँ यति बेला उहाँहरू बिदा हुँदै गर्दाखेरि नाच्ने काम भइरहेको छ साथीहरू। ल है ल है। सोल्टे बरोबर नडाँटे, वन सोल्टे बरोबर नडाँटे। ल है ल है साथीहरू, निकै रमाइलो भइरहेछ है। धेरै कुरा चाहिँ भनिदिनुहोस् त।
मेरो छोरा छ नि सर, यो भतिजाहरू छन्, यिनीलाई मेरो भतिजा छन्, यिनीलाई पनि एउटा त्यो के हो केही पढाउन लेखाउन सकिन्छ कि भनेर हामीले त अहिलेसम्म कुल्ली कबाडी गरेर पनि पालेको छौँ अनि पढाएको छौँ।
हजुर,
अझै पनि मलाई धेरै दुःख छ भने अब अहिले त ठुलो क्लासमा गइसक्यो भतिजा,
तपाईँको भतिजो, उहाँको बाउ आमा चाहिँ कहाँ हुनुहुन्छ?
म बितिसक्यो।
बितिसक्यो सर।
त्यहीमा त एउटा होटल हालेको थियो माथि बाटोमा, घरको कामले भ्याउँदैन, खेतबारी पनि त्यति छैन।
के भएर बित्नुभयो उहाँको बाउ आमा?
फेरि माथि होटल हालेको थियो, बहिनी आपा इन्डिया जान्छु सामान ल्याउँछु भनेर बहिनी नदीमा खसिसक्यो। अनि एउटा बहिनी थियो, उहाँकै बहिनी थियो, पहिला नै बिहा थियो, एउटा छोरा छ, त्यो पनि बितिसक्यो। अनि दुईवटा बिहा गर्यो, त्यो पनि बित्यो। लास्टमा त आफै पनि इन्डिया काम जान्छु भनेर ऊ पनि त्यो बितिसक्यो।
केमा बित्नु भएको खास?
त्यो महाकालीमै खसेर
महाकालीमा।
महाकालीमै?
हजुर
थाहै भएन, लासै पाइएन, बहिनीको पनि पाइएन अनि उसको पनि पाइएन।
भनेपछि अहिले तपाईँले भतिजो भन्दै हुनुहुन्छ नि, मैले पाल्दैछु भनेर भन्नुहुन्छ, उहाँको बाउआमा
भतिजो हजुर हजुर छैनन् छैनन्, उनको बाबुआमा
हजुर छैन सर।
सबै महाकालीमै झर्नु भएको हो?
महाकालीमै झऱ्यो, सबैलाई थाहा छ सर यहाँको मान्छे।
हजुर दुइटै। हजुर
तपाईँको चाहिँ को हो?
मेरो चाहिँ बहिनी हो सर।
बहिनी
तपाईँको बहिनी
हजुर,
हजुर जुन बित्यो नि सर, त्यहाँको चाहिँ एउटा भान्जा छ मेरो, अनि त्यो भान्जा चाहिँ अझ टुरुई छ सर।
अहिले
अनि उहाँले चाहिँ दोस्रो बिहा गर्यो मेरै ज्वाइँले।
मेरो आफ्नो बहिनी हो।
अब हजुर दोस्रो बिहा गर्यो, त्यो बिहाबाट पनि त्यो पनि पानीमा खसेर त्यो पनि
तपाईँको ज्वाइँले
अनि एउटा छोरा छ, एउटा छोरी छ,
मऱ्यो।
भनेपछि तपाईँको ज्वाइँले फेरि दोस्रो बिहे गर्नुभयो।
बिहा गर्नु।
हजुर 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 त्यहाँबाट एउटै भान्जा।
पहिला तपाईँको बहिनी बिहे गर्नुभएको थियो, त्यहाँबाट एउटा भान्जा निस्किनु भयो, जन्मिनु भयो भनौँ न होइन?
हजुर हजुर हजुर
अनि तपाईँको बहिनी महाकालीमा झऱ्यो।
खस्यो।
खस्यो। हजुर, नै त्यो बहिनी बिमारी भएर हजुर।
त्यस पछाडि बिमारी भएर ए अनि
अनि दोस्रो उसले बिहा गर्यो सर, त्यो पनि अनि एउटा भान्जा र एउटा भान्जी छ नि सर त्योबाट।
गर्यो अनि त्यो महाकालीमा खस्यो,
अनि त्यसले अब यसले पूर्ति हुँदैन घरको केही यस्तो अवस्था छ भनेर एउटा सानो होटल खोलेको थियो ऊ माथि।
कसले, ज्वाइँले?
हजुर, सानो होटल खोलेको थियो। अनि जुन त्यो अगाडिको पछाडिको बहिनी चाहिँ सामान ल्याउँदाखेरि ठ्याक्कै नै त्यो पानीमा टुन टुटेर
त्यो पनि खस्यो
त्यो होटलको सामान ल्याउँदाखेरि चाहिँ
ठ्याक्कै त्यो।
सामान ल्याउँदाखेरि।
हजुर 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 हजुर।
हो?
अनि त्यो ज्वाइँ पनि म इन्डियामा काम गर्छु भन्दाखेरि घरबाट त निस्क्यो, तर त्यो महाकालीमा चाहिँ कहाँ डुब्यो त्यो थाहा छैन हामीलाई।
छैन छैन,
थाहा छैन, अहिलेसम्म बेपत्ता छ।
हजुर, त्यो लास बेपत्तै छ सर,
कति वर्ष भयो?
5 वर्ष
5 वर्ष भयो सर।
ल एउटा ग्रुप फोटो सबैलाई।
5 वर्ष भयो।
हजुर। अनि तिनीकै बच्चाहरू चाहिँ मेरै भान्जा भान्जी हुन् सर, तिनी चाहिँ टुरा छन्। अब उहाँले चाहिँ उहाँको दाइ हुनुहुन्छ, उहाँको दाइले चाहिँ अब यो अहिले यो रोडमा चाहिँ काम गरिरहेछ सर।
हजुरको
उहिले चाहिँ अब उहाँको, हजुर होइन
तपाईँको भान्जा?
सबै हामी
होइन, उहाँको बुढा, अनि उहाँको बुढाले चाहिँ यो कुल्ली काम गरेर दुइटै आफ्नो बच्चा र आफ्नो भाइको बच्चाहरू पनि अहिले हेरिरहेछ सर।
ए
उहाँले अब भ्याउँदैन के भ्याउँदैन अब बच्चालाई। अनि एउटा घर बनायो सर, त्यो घर पनि भत्कियो।
त्यो
ठिक छ। तपाईँको भनाइ चाहिँ खास के हो?
मेरो भनाइ चाहिँ खास मेरो पढाइदिन्छन् कि
त्यो सानो बच्चालाई कति वर्षको छ?
हजुर
एउटा 13-14 वर्षको छ, बजारमा पढ्दैछ।
कहाँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ? बजारमा पढ्दैछ।
हजुर, कहिले इन्डियामा बहिनीको वहाँ बस्छ, कहिले यहाँ, कहिले मेरो कोठामा बस्छ, कहिले इन्डियामा बस्छ।
हजुर
हामीले त उनकै पछाडि लागेर अनि कमाउन सकिँदैन, उनकै पछाडि गएर के गरेर पढाउने, के गरेर लेखाउने, घरमा पनि त्यस्तै छ। बुढाले यहाँ काम गर्दैछ, फेरि घर भाडा तिर्छु, त्यही भएर मेरोमा त्यो के पढाइदिन्छ कि भनेर त्यही भएर।
नम्बर थाहा छ तपाईँको?
हजुर छ
नम्बर भन्नुहोस् त।
98 42 23 17 69,
फेरि एकचोटि।
98 42 23 17 69।
ल, यदि कोही उहाँले भन्नुभएको नानीको चाहिँ भविष्यको लागि उज्जवल गर्न चाहनुहुन्छ भनेदेखि होइन, यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
लागि। हजुर हजुर,
नम्बर हामीले छोडेका छौँ। अझ हामीले चाहिँ नि अब बच्चा कहिले आउनुहुन्छ यहाँ?
भोलि नै
भोलितिर आउनुहुन्छ।
हजुर
बच्चासँग भेटेर कुरा गरौँ न ल ल है त, ल त्यति बेला अझ कुरा गरौँ न ल।
हजुर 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 हजुर।
हस् ल साथीहरू, यति बेला छुट्टिने बेलामा चाहिँ नि उहाँहरूले सामूहिक तस्बिर खिचेर जाँदै हुनुहुन्छ। ल है, जय दार्चुला, जय दार्चुला।
मेरो नम्बर हिसाब यहाँ सुरुमा यो यहाँको रेकेको लागि पनि आउनु भएको थियो उहाँ, पुलको रेकेमा इन्जिनियर टिमसँग पनि आउनु भएको थियो।
म पर्सि बिहान अब हिँड्न लाग्यो यहाँबाट दार्चुलाबाट।
त्यसपछि एडभान्समा आएर जति पनि क्याम्प सेटिङ होइन, श्रमदातालाई बस्ने खाने कता के पब्लिकलाई चाहिँ कता रासन कसरी गर्ने म्यानेजमेन्ट, सम्पूर्ण म्यानेजमेन्ट चाहिँ हाम्रो एडमिन मेनेजर सरोज नम्बरले गर्नुभएको थियो। र उहाँले वास्तवमै अब के भन्ने मूल्याङ्कन गर्न सकिँदैन, त्यति उहाँले हार्डवर्क गरेर चाहिँ एक महिनापछि फेरि जानुहुन्छ, फेरि आउनुहुनेछ, विशेष कामले जानुभएको र उहाँ फेरि आउनुहुनेछ। र आजलाई चाहिँ एकछिनको लागि एक दिनलाई बिदा गर्दैछु म पनि र टिमले फेरि पनि आउनुहोला भन्ने अनुरोधको साथ मेरो नम्बरले स्पेसली फेरि पनि शुभयात्रा सरोज नम्बरी। ल
ल यति बेला हाम्रो एडमिन मेनेजर सरोज राई पनि यहाँबाट बाहिरिँदै हुनुहुन्छ। साथीहरू, झोला यसरी चाहिँ नि घोडामा लगाएर चाहिँ नि यति बेला यहाँबाट बाहिरिँदै हुनुहुन्छ।
हजुर,
जाँदा जाँदै एकै शब्दमा
अब देश बचाउने हो भने माटोमा लागौँ, देश बिगार्ने र सुकुम्बासी खेद्ने भने घन्टीमा लागौँ।
ल
लास्ट
ल भनेपछि देश बनाउनको लागि माटोमा लाग्नुपर्ने आह्वान यति बेला उहाँले गरिराख्नु भएको छ साथीहरू।
लाग्नु पर्यो, श्रमदानमा जुट्नु पर्यो।
ल यति बेला यहाँबाट चाहिँ नि उहाँहरू सबै सरसामान लिएर चाहिँ
Thank you. अघि नै भनिहालेँ, देश बनाउने माटोमा श्रमदान गरेर हो होइन।
यति बेला यहाँबाट चाहिँ दार्चुलादेखि बाहिरिँदै हुनुहुन्छ साथीहरू। ल शुभयात्रा हजुर, ल हस् हजुर।
जय माटो।
ल 4जना, 5जना, 6जना, 7जना, 6जना होइन, 6जना यहाँबाट बाहिरिँदै हुनुहुन्छ, 4जना अगाडि गइसक्नु भएको छ, 4 5।
ल पत्रकार
बाई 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 दुम्नी।
ल ल बाई बाई है। ल चौराबाट हामी तपाईँहरूलाई चाहिँ बिदाई गर्दैछौँ है साथीहरू।
तपाईँहरू राम्रोसँग बस्नु होला है।
सञ्चारकर्मी भाइहरू सबैलाई नमस्कार छ है, मेरो प्रणाम छ, सहयोग गर्नुभयो हामीलाई।
ल ल ल
हवस् सर।
ल शुभयात्रा छ।